दर्शकबिन, आज म अत्यन्तै खुसीको कुरा तपाईहरुमाझ राखिरहेको छु है। एकैछिन यो भिडियो चाहिँ पुरा हेरिदिनु होला र सुनिदिनु होला। इटहरी उपमहानगरपालिकाले विद्युतीय बस सेवा सञ्चालन गरेको रहेछ। तर विद्युतीय बस सेवा सञ्चालन गरौँ भनेर खुसी हुनुभन्दा पनि त्यसबीचमा एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा रहेको छ। जुन कुरा रहेको छ, अपाङ्ग मैत्री बस सेवा सुरु पनि भएको रहेछ, जसमा अपाङ्गहरूले आफ्नो व्हिलचेयरसँगै भित्र अत्यन्तै सहज रूपमा प्रवेश गर्न सक्ने र भित्र सहज तरिकाले बस्न सक्ने बस सेवा सञ्चालन भएछ। यो अत्यन्तै खुसीको कुरा हो। त्यहाँका नगर मेयर हेमकर्ण पौडेलज्यूलाई सम्मान गर्नै पर्छ र त्यहाँका जनप्रतिनिधिहरू र त्यहाँका जनताहरूमा। एकैछिन यो भिडियो हेरौँ त, आउनुहोस्, हेर्नुहोस् त।
बस आउँदैछ यहाँ, दुईजना अपाङ्ग कुदिरहेछन्।
अब दाइ, यो त जापानको बस होइन र?
कहाँ जापानको बस हो नि, नेपालमा नै सुरुवात भइसकेको छ नि त। इटहरी उपमहानगरपालिकामा त्यसले सञ्चालन गरेको नयाँ सादा बस रहेछ यो।
अब हो र?
हो नि, कस्तो राम्रो है हेर्दा, अपाङ्गहरूलाई पनि त्यसरी जानु ठ्याक्क कस्तो सहज।
ओहो,
ठ्याक्कै जापानमा पनि यस्तै,
ठ्याक्कै सेम, म त जापानको बस पो बनाइरहेको दाइ।
त्यही त जापानमा ट्रेनमा हामीले यहाँ देखिरहेको नि त होइन, कस्तो राम्रो सुरुवात गरेको है,
अहिले त एकदम सहज सजिलो भएछ है।
सहज भयो। यसले गर्दाखेरि त अपाङ्गहरूलाई पनि व्हिल चेयरमै त्यही व्हिल चेयरै भित्र लान पनि अब भित्रबाट पनि सहयोग गरिदिइरहेको छ नि त।
व्हिलचेयरमै। म त जापानको बस पो बनाइरहेको त।
त्यही त कि कस्तो राम्रो सुरुवात गरे नि त।
एकदम राम्रो सुरुवात।
एकदमै राम्रो छ।
ल खालि।
टक्क भोक लाग्यो।
आहा, दर्शकबिन देखिसक्नुभयो होइन, यो इटहरी उपमहानगरपालिकाले सञ्चालन गरेको बस सेवा रहेछ, जहाँ अपाङ्ग मैत्रीपूर्ण बस सेवा सञ्चालन पनि भएको रहेछ। हुन त यो हाम्रो नेपालमा कुनै पनि कामहरू दीर्घकालीन रूपमा हुने गर्दैन, क्षणिक रूपमा मात्रै हुने गर्दछ। तर सकेसम्म यो काम भनेको यस्तो सेवा सञ्चालन, बस सेवा सञ्चालन भनेको दीर्घकालीन रूपमा हुनुपर्छ होइन। यो राज्यले अथवा सरकारले अथवा त्यहाँका नगर प्रमुखले गर्नुभएको कामप्रति म उच्च सम्मान गर्न चाहन्छु, सल्युट पनि गर्न चाहन्छु। दर्शकबिन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त? के हाम्रो नेपालमा हरेक नगरमा, हरेक गाउँपालिका, नगरपालिकामा यस्तै व्यक्तिहरू हुनुपर्छ पर्दैन? यस्तै काम गरेर अगाडि बढ्नु पर्छ पर्दैन? तपाईँहरूलाई कस्तो लाग्छ? पक्कै पनि पर्छ, 100% पर्छ। सबैको मान्यता, माग र सबैको इच्छा अनि आकाङ्क्षा पनि यही हो, जहाँ सेवा, सुविधा, शिक्षा सबै कुराको चाहिँ भरिपूर्ण होस्, जहाँ हामी आफ्नै देशमा यस्तो नागरिक बन्न सकौँ, आफ्नै देशमा आत्मनिर्भर बन्न सकौँ। हामी सबैको चाहना त्यही हो। दर्शकबिन, मलाई चाहिँ अत्यन्तै खुसी लाग्यो होइन, उहाँहरूले गर्नुभएको यो एकदमै उदाहरणीय काम, अत्यन्तै राम्रो काम छ होइन। यसलाई अब कतिले पनि भन्नु होला, स्टन्टबाज भन्नु होला, होइन, त्यो हामीले भन्नु हुँदैन। जसले पनि काम गर्नुहुन्छ भने कामलाई चाहिँ हामीले हेरेर सम्मान गर्नुपर्छ। उहाँहरूले गर्नुभएको यो कामप्रति उच्च सम्मान गर्दछु र हामीले जुन यो कार्यलाई जोगाउनको लागि त्यहाँका स्थानीय जनताहरूको पनि हात हुने गर्दछ र हरेक ठाउँ ठाउँमा यसरी नै जनप्रतिनिधिहरूले चाहिँ राम्रो काम गर्दै अगाडि जानुहोला होइन। अबको दिनमा त हामी साँच्चै एउटा नेपाललाई सुन्दर नेपाल, एउटा उदाहरण, अत्यन्तै सुन्दर नेपाल भनेर चिनाउन सक्नुपर्छ। तपाईँ हामीले नै, तपाईँ हाम्रो पालैमा त्यो वातावरण बनाउनुपर्छ है त। एकदमै मलाई चाहिँ राम्रो लाग्यो दर्शकबिन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।